यो गान्तोकको तादोङ स्थित पत्रकार भवनमा उपस्थित जति पनि पत्रकार साथी मित्रहरू र सम्पूर्ण मिडिया हाउसलाई सम्बोधन गर्दै हामी सोरेङ जिल्लाबाट र च्याखुङ ग्राम पञ्चायत इकाइबाट जुन 18औँ LD Kaji Memorial Gold Cup football टुर्नामेन्टको committee हजुर समक्ष यहाँ उपस्थित हामी जनाउन आएका छौँ। र विशेष गरेर स्वर्गीय एलडी काजी जो प्रथम सिक्किमका मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँको स्मृतिमा सन् 2008देखि हामीले उहाँको एउटा जुन याददास्तमा वर्षेनी एउटा गोल्ड कप फुटबल टुर्नामेन्ट आयोजना गर्दै आएको तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र त्यस्तै प्रकारले हामी यस 2025मा जुन पहिला 2008देखि सुरु भएको थियो र 2018-19सम्म हामीले लगातार निरन्तरता दिइरहेका थियौँ। त्यस पश्चात कतिवटा कारणवश हामीले 2-3 साल स्थगित गर्नुपऱ्यो र यसपालि हामीले फेरि यो सबै कार्यक्रमलाई पुनः रूपले पहिलाको एउटा रूप दिएर हामीले भव्य रूपमा आयोजना गर्ने अठोट गरेका छौँ। र यसमा सर्वप्रथम हाम्रा यस समितिको सेलिब्रेसन कमिटीको जति पनि हामी यहाँ कमिटी यहाँ उपस्थित छौँ, तपाईँहरूलाई अलिकति परिचय म साट्न चाहन्छु। र मेरो अहिले मेरो देब्रेपट्टि हुनुहुन्छ यसै आयोजक समितिको एडभाइजर तथा च्याखुङ टेरिटोरियलका जिल्ला पञ्चायत महोदय श्री दिपक गुरुङ र मेरो दाहिनेतर्फ हुनुहुन्छ यस समारोह समितिका जेनरल सेक्रेटरी 2 श्रीमान अभिषेक खेवा। त्यस्तै प्रकारले मेरो देब्रे तर्फमा श्रीमान इरास्टस लेप्चा जुन सिक्किम सरकारको एपिएस पनि हुनुहुन्छ र यसै समारोह समितिको हामी जेनरल सेक्रेटरी उहाँ र अझै मेरो देब्रेपट्टिमा हुनुहुन्छ स्वर्गीय एलडी काजी महोदयको सबैभन्दा कान्छो ग्रान्डसन भनौँ नाति। र यही हामी सम्पूर्ण यो कमिटी आज तपाईँहरू समक्षमा उपस्थित भएको छौँ। र यसमा हामीले जानकारी दिनु पर्दाखेरि हामीले जुन 2008देखि एउटा भव्य रूपमा वर्तमान अहिलेको मुख्यमन्त्री महोदय जो तत्कालीन त्यति बेला हाम्रो विधायक पनि हुनुहुन्थ्यो अथवा मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले नै यो सुरुवात गर्नुभएको यो कार्यक्रम थियो। र यसलाई फेरि यसपालि हामीले एउटा भव्यताको साथमा र थप कार्यक्रमको आकर्षक कार्यक्रमहरू पनि थप लिएर हामीले आएका छौँ। र यसमा हामीले तपाईँहरूको एउटा महत्त्वपूर्ण समयलाई हामीले खेर नफालिकन यसमा जति यो कार्यक्रमको रूपरेखा छ र यो कुन सुरुवातको एउटा जुन इतिहासहरू छ, मेरा यहाँ देब्रेपट्टि बस्नुभएका हाम्रा यस समारोह समितिका एडभाइजर महोदयबाट तपाईँहरूले धेरै थोर जानकारी पाउने हुनुहुन्छ र म यो समय उहाँलाई दिन चाहन्छु।
नमस्कार मिडियाको साथीहरूलाई, विशेष गरेर म सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत च्याखुङ टेरिटोरियलको जिल्ला पञ्चायत र 18 एलडी काजी टुर्नामेन्ट गोल्ड कपको चिफ एडभाइजरको नातामा यहाँ आज उपस्थित भएको छु। र विशेष गरेर यो एलडी काजी टुर्नामेन्ट गोल्ड कप किन सुरु भयो र कसरी सुरु भयो र कसको पालामा सुरु भयो भन्ने कुरोमा म तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। 2008मा अहिलेको वर्तमान मुख्यमन्त्री श्री पीएच गोलेज्यू च्याखुङ निर्वाचन क्षेत्रको विधायक हुनुहुन्थ्यो अनि त्यस समयमा उहाँ स्पोर्ट्स विभागको मन्त्री पनि हुनुहुन्थ्यो। अनि उहाँले एक दिन हामी सम्पूर्ण पञ्चायतलाई, पार्टीको साथीहरूलाई बोलाएर उहाँले भन्नुभयो कि च्याखुङमा एलडी काजी टुर्नामेन्ट गोल्ड कप गर्नु जरुरी छ। किन गर्नु जरुरी छ भने उहाँ चाहिँ एउटा डेमोक्रेसी ल्याउने सिक्किममा एउटा पिता हुनुहुन्छ र उहाँको सम्झनामा उहाँको आत्माले पनि एउटा सम्मान पाउने र उहाँको जति पनि अहिले रहेको जति पनि परिवारहरू छ उहाँहरूलाई पनि अनर गर्दै हामीले एउटा टुर्नामेन्ट गोल्ड कप आयोजना च्याखुङमा गर्नुपर्छ। किनभने एलडी काजी च्याखुङको हो, त्यसले गर्दाखेरि यही च्याखुङको भूमिबाट, यही च्याखुङको माटोमा उहाँ खेल्नुभएको, यहाँबाट नै उहाँले राजनीतिक जीवन सुरु गरेको, त्यसले गर्दाखेरि च्याखुङमै उहाँको चाहिँ एउटा राम्रो टुर्नामेन्ट हुनुपर्छ भन्ने उहाँको एउटा पहलमा उहाँले त्यसरी सोचेर त्यति बेला म त्यहाँको पञ्चायत प्रेसिडेन्ट थिएँ र उहाँले त्यसरी हामीलाई भन्नुभयो। अनि तुरन्त मिटिङ गरेर र यो कार्यक्रमलाई एलडी काजी टुर्नामेन्ट गोल्ड कप सुरु हुने भयो। अनि त्यो एलडी काजी टुर्नामेन्ट गोल्ड कप त्यति बेला सुरु गर्दाखेरि कमिटीमा स्वयं वर्तमान त्यति बेलाको विधायक, अहिलेका वर्तमान मुख्यमन्त्री महोदय उहाँ चिफ प्याट्रन हुनुहुन्थ्यो र उहाँको अगुवाईमा यस्तो खालको प्रोग्राम भयो, सायद तपाईँहरूले पनि देख्नुभयो होला, कतिजनालाई थाहा छैन होला र पहिलाको त्यो भिडियो क्लिप्सहरू हेऱ्यो भने हामी सबै थाहा पाउँछौँ। र सिक्किममा सायदै मलाई लाग्छ र त्यति बेलाको दर्शक, त्यति बेलाको बुद्धिजीवीहरूले, त्यति बेलाको खेलकुद प्रेमीहरूले कुरा गरेको देख्दाखेरि, सुन्दाखेरि यो चाहिँ एउटा स्टेट लेभल मात्रै नभएर यो चाहिँ एउटा नर्थ इस्टकै एउटा लेभलको त्यो स्ट्यान्डर्डको प्रोग्राम भयो भनेर भन्नुहुन्थ्यो। र हामीलाई पनि त्यति याद थिएन, तर जब आफ्नो विधायक नै, त्यो निर्वाचन क्षेत्रको विधायकले नै यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउनुपर्छ भनेर उहाँले आँट गरेर उहाँको इन्ट्रेस्टमा उहाँ आफै पनि स्पोर्ट्स मिनिस्टर भएकोले गर्दाखेरि है सम्पूर्णमा मेसेज पठाएर र बाहिरबाट यति बेसी टिमहरू ल्याएर है टफ टफ टिमहरूलाई बोलाएर, क्लबहरूलाई बोलाएर उहाँले यो आयोजना सुरु गरे। त्यति बेला आउने क्लबमा म एउटै क्लबको नाम भन्न चाहन्छु, त्यो हो मोहन बगान। र च्याखुङ जस्तो एउटा दुर्गम क्षेत्र, च्याखुङ जस्तो एउटा ब्याकवर्ड एरियामा पनि हाम्रो विधायकले, त्यति बेलाको विधायक अहिलेको वर्तमान मुख्यमन्त्री महोदयले च्याखुङको जनतालाई माया गरेर च्याखुङको तल तल भेगमा बस्ने मान्छेहरूले पनि यो टुर्नामेन्ट चाहिँ राम्रो प्लेयर्सहरू पनि उनीहरूले आम्ने सामने देख्न पाओस्, हेर्न पाओस्, मजा लिनु पाओस्, खुसी हुन पाओस् भनेर उहाँको त्यस्तो त्यति बेला त्यत्रो ठुलो दिल र विचार भएको नेता भएकोले गर्दाखेरि मोहन बगान सेलसम्म पनि च्याखुङको ग्राउन्डमा पहिलो टेकेको र विदितै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र यसरी नै अब हाम्रो योपालि 2025 को जुन चाहिँ हामी फेरि एलडी काजी टुर्नामेन्ट गोल्ड कप हो, हाम्रो गभर्मेन्ट 2019मा आयो। त्यसपछि यो एलडी काजी टुर्नामेन्टलाई हामी त्यतिकै लाने हाम्रो कार्यक्रम थियो, तर कोभिडको कारणले गर्दाखेरि हामीले यसलाई कन्टिन्यू लान सकेन। त्यसपछि अहिले हामी 2025मा आएर हामीले यो कार्यक्रम सुरु। अब यसमा पनि अलिकति बिचमा अझै ग्याप भयो भन्ने तपाईँहरूलाई प्रश्न लाग्छ होला, कोभिड त 2 साल मात्रै भएको भन्ने तपाईँहरूलाई याद छ है। यो चाहिँ किन फेरि अलिकति ढिलाइ भयो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रिभियस गभर्मेन्टमा जब 2008मा जब सम्मान्य अहिलेको वर्तमान मुख्यमन्त्री जति बेला विधायक हुँदाखेरि जुन प्रकारको एउटा गोल्ड कपको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर जुन प्रकारले उहाँले खेलाउनु भयो, त्यसपछि हामी अथवा माननीय के अरे विधायक त्यति बेलाको अहिलेको वर्तमान मुख्यमन्त्री महोदय विद्रोहमा जब निस्किएको पछि प्रिभियस गभर्मेन्टले खेलाउनु भयो है। त्यसपछि दोस्रो टर्ममा फेरि दोस्रो टर्ममा चाहिँ तपाईँको यो एलडी काजी टुर्नामेन्ट गोल्ड कपको जुन चाहिँ एउटा ओपन टुर्नामेन्ट थियो, त्यसलाई चाहिँ फेरि त्यो प्रिभियस गभर्मेन्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुनियर नानीहरूलाई फेरि त्यो एउटा मौका दिने भएर जुनियर नानीहरूलाई खेलाउन थाल्यो। अनि त्यसमा चाहिँ एउटा पब्लिक ओपिनियन फेरि पब्लिककोबाट चाहिँ होइन यो चाहिँ एउटा गोल्ड कप भनिसकेपछि चाहिँ तपाईँको हाई लेभलको एउटा है ओपन अनि टफ लेभलको है राम्रो राम्रो क्लबहरू आएर नै खेलाएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने पब्लिकको एउटा ओपिनियन थियो। त्यसपछि हामी अब त्यो जुनियर नै खेलाउनु पर्ने हो कि या फेरि ओपन गरेर सिनियर खेलाउनु पर्ने हो कि भन्नेमा चाहिँ हामी अलिकति हामीलाई चाहिँ टाइम लाग्दाखेरि चाहिँ सबैकोबाट फेरि है बुद्धिजीवी वर्गहरू सबैकोबाट हामीले सोधपुछ गर्दाखेरि चाहिँ फेरि के ओपिनियन आयो भन्दाखेरि चाहिँ होइन यो चाहिँ एलडी काजी टुर्नामेन्ट गोल्ड कप जुन प्रकारले 2008मा यस्तो भव्य है एउटा नेसनल लेभलको यस्तो टफ प्रोग्राम भएको त्यस्तै नै हुनुपर्छ भन्ने पब्लिक ओपिनियन भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले योपालि चाहिँ फेरि त्यो लेभलकै जति बेला 2008मा जुन प्रकारले गऱ्यौँ है त्यो लेभलको अब त्यति बेलाको दर्शक र अडियन्स भन्ने कुरो त अब यति बेसी जीवनमा पहिलोपल्ट देखियो है। र हामी कमिटीमा थियौँ, डर पनि लाग्थ्यो केही भयो भने यो केही हादसा हुन्छ भन्ने डर लाग्यो, त्यति डरलाग्दो क्राउड र त्यस्तै खालको एउटा त्यही लेभलको यो कार्यक्रम गर्नको लागि अहिलेको वर्तमान सोरेङ चाखुङ निर्वाचन क्षेत्रको विधायक श्री आदित्य गोलेज्यू, उहाँ अति इनर्जेटिक, एजुकेटेड है, उहाँ हँसिलो अनि अहिलेको आउने यो कमिङ जेनेरेसनको युवा पिँढीलाई के गर्दाखेरि चाहिँ उहाँहरूले फाइदा पाउँछ भनेर दिमागमा सोचेर बुझेर एउटा फेरि एउटा इनर्जेटिक विधायक फेरि सोरेङ च्याखुङ निर्वाचन क्षेत्रले पायो। त्यसले गर्दाखेरि हाम्रो वर्तमान अहिलेको विधायक आदित्य गोलेज्यू यो आयोजक समितिको फेरि उहाँ चिफ प्याट्रन हुनुहुन्छ र उहाँले पनि त्यति बेला जुन प्रकारको प्रोग्राम भयो त्योभन्दा पनि अझै सब भव्य अनि सभ्य हुनुपर्छ भन्ने फेरि उहाँको एउटा आफ्नै फेरि सोच भएकोले गर्दाखेरि उहाँले फेरि हामीलाई तताउनु भयो है। विधायकले ततायो भने मात्रै कमिटी तातिन्छ नि त होइन। त्यसले गर्दा उहाँले हामीलाई जुन प्रकारले तताउनु भएको छ र उहाँले जुन प्रकारले जोस हामीलाई क्रिएट गर्नुभएको छ, हामी त्यो प्रकारले अगाडि बढिरहेको छौँ। त्यसले गर्दा यो पालिको जुन चाहिँ प्रोग्राम हुँदैछ च्याखुङको खेला मैदानमा, र म यहाँबाट सम्पूर्ण यस मिडियामा जोडिनुहुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई बुद्धिजीवी वर्ग भयो, तपाईँको जति पनि कर्मचारी वर्ग भयो, सिक्किममा भएको व्यापारी वर्ग भयो, सम्पूर्ण सम्पूर्ण समुदायलाई म 10 औँला बिन्ती जोडी च्याखुङमा 30 तारिकदेखि ओपनिङ भइरहेको छ LD Kaji tournament gold cup र त्यसको फाइनल डे पनि म बताउन चाहन्छु। 9 तारिक चाहिँ तपाईँको समापन समारोह छ र सम्पूर्ण सम्पूर्णलाई च्याखुङ LD Kaji tournament gold cup आयोजक समितिको तर्फबाट तपाईँहरू सबैलाई आइदिनुहोस् र च्याखुङलाई हेरिदिनुहोस्, च्याखुङ कस्तो रहेछ सोरेङ च्याखुङ भनेर तपाईँले पनि हेरिदिनुहोस् भन्दै मेरो यो कुरा यहाँ राखेर म के के इभेन्ट्सहरू अब फेरि त्यहाँ चाहिँ के के हुनेवाला छ, फुटबल मात्रै हो कि अरू पनि हो भन्ने विषय लिएर चाहिँ म यहाँ हाम्रो आयोजक समितिको जेनरल सेक्रेटरी 2 श्री अभिषेक खेवाज्यूलाई म यो माइक्रोफोन दिन चाहन्छु।
Good morning press and मिडियाको सबै च्यानल्सहरू, मिडियाबाट आउनुभएको रिप्रेजेन्टेटिभहरूलाई है, हाम्रो entire 18th LD Kaji Memorial Gold Cup tournament, football tournament 2025 को एन्टायर कमिटीको पट्टिबाट तपाईँलाई welcome गर्दै म यो छोटो समरीमा टिम्सहरूको है, टुर्नामेन्टको स्ट्रक्चर है। प्राइमेरीली यो तपाईँको फुटबल टुर्नामेन्ट हो है, यो स्टेट या नेसनल लेभल सँग सीमित रहने यो फुटबल टुर्नामेन्ट है। इन्टरनेसनल त म भन्नु सक्दिनँ किनकि यहाँ एउटा कन्ट्री, वान मोर एक्स्ट्रा कन्ट्रीको मात्रै पार्टिसिपेसन छ, बट स्टिल लाइक यो इन्टरनेसनल लेभलसम्म पनि जाने एउटा फुटबल टुर्नामेन्ट है। लाइक मेरो अफोरमेन्सन आउनु भएको मेम्बरले जे भन्नुभयो कि लाइक यो एउटा ब्रिफ हाइटसबाट चाहिँ यो टुर्नामेन्ट फेरि सुरु गरिँदैछ है। सो हाम्रो अहिले प्रेजेन्ट अनरेबल एमएलए सरको एनर्जेटिक है, तपाईँको सोच र उहाँको अलिकति हेल्थ र तपाईँको फिटनेसपट्टि अलिकति उहाँको एउटा मेजर इन्ट्रेस्ट रहेकोले गर्दाखेरि चाहिँ यसपालि चाहिँ एकदमै भव्यमा नि भव्य रूपमा चाहिँ यो टुर्नामेन्ट मनाइनु पर्नेछ भनेर उहाँको डिरेक्सनमा हामीले गर्दाखेरि यो 16 टिम्सको नकआउट टुर्नामेन्ट हुनेवाला छ है। 16 टिम्समा म तपाईँलाई टिमको लिस्ट पढेर सुनाउने छु है। हाम्रो सिक्किमबाट टप टप एसपिएलमा पार्टिसिपेट गर्नुहुने टिम्सहरू छ। हाम्रो सिन्स यो सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीमा भएकोले गर्दाखेरि हाम्रो होम टिम यो टुर्नामेन्टको सिङलिङ स्पोर्टिङ क्लब रहनेछ भन्दाखेरि त्यो समेत तपाईँको Aakraman SC, Sikkim Himalayan Sporting Club, Red Panda Football Club Namchi, Sikkim Police team, तपाईँको गेजिङबाट याङथाङ युनाइटेड र तपाईँको ब्रदरहुड एफसी जो चाहिँ आई लिगमा नि यसपालि पार्टिसिपेट गर्नु गएको छ, गइरहनु हुनेवाला छ भनेर चाहिँ यो टप 7 टिम्सहरू, सिक्किमको टप टिम्सहरू पार्टिसिपेट गर्दैछ। यो समेत नेपालबाट तपाईँको झापा 11 जो चाहिँ चिफ मिनिस्टर गोल्ड कपमा पनि पार्टिसिपेट गर्नुभएको थियो जोरथाङमा, एकदम top top team with national प्लेयर्सहरू र त्यो समेत एउटा नयाँ टिम यसपालि नेपालबाट हाम्रो पार्टिसिपेट गर्नुहुँदैछ। टिमको नाम छ मकवानपुर एफसी। यहाँ पनि तपाईँको धेरै धेरै नेसनल इन्टरनेसनल खेल्ने नेपालको नेसनल टिम्सको मेम्बर्सहरू, प्लेयर्सहरू लिएर उहाँहरू समेत आउनु हुँदैछ है। यो साथसाथै हाम्रो इन एन्ड अराउन्ड हाम्रो छिमेकीहरू बाट तपाईँको खरसाङबाट UKFC, United Kurseong Football Club, त्यहाँदेखि मिक्सड अप बोइज पनि आउनु हुँदैछ पार्टिसिपेट गर्नु। कालिम्पोङबाट है अहिले एकदमै पपुलर भइरहेको टिम जर्जियन एफसी पनि आउनु हुँदैछ पार्टिसिपेट गर्नु। र यसपालि नर्थ इस्ट भेगबाट हाम्रो मिजोरामबाट काजवाल भेङतार एफसी जो चाहिँ तपाईँको यो स्टेट लेभल इन्डिपेन्डेन्स डे जुन चाहिँ गान्तोकमा टुर्नामेन्ट हुन्छ त्यसको विनर पनि रहिचुक्नु भएको छ। प्लस उहाँहरू गभर्नर्स गोल्ड कप पनि क्वार्टर फाइनलसँग चाहिँ उहाँहरूले खेला देखाउनु भएको छ, रोमाञ्चक खेला देखाउनु भएको छ। काजवाल भेङथार मिजोराम यो टिम पनि आउँदैछ पार्टिसिपेट गर्नु। यो साथसाथै जलपाइगुडीबाट तपाईँको बिएसके जलपाइगुडी भन्ने एउटा टप टिम पार्टिसिपेट गर्नु आउनुहुँदैछ। साथसाथै सिलगढीबाट कञ्चनजङ्घा फुटबल क्लब र मालबजारबाट एसटी ब्रदर्स, यो 16 टप टिम्सले चाहिँ तपाईँको च्याखुङमा हाम्रो एउटा रिभ्याम्प्ड तपाईँको जुन चाहिँ ग्राउन्ड छ च्याखुङको, फुली स्ट्यान्डर्ड 11 साइड ग्राउन्ड, यसमा चाहिँ एकदमै रोमाञ्चक खेला देखाउनु यो 30 तारिक 30 अक्टोबरदेखि 9 नोभेम्बर जुन चाहिँ फाइनल छ त्यो त्यति बेलासम्म आउँदैछ है। र अन बिहाफ अफ हाम्रो यो होल कमिटी है, हामी अल स्ट्राटा अफ सोसाइटी है, सिनियर जुनियर युथ्स है, जेन्जिज है, तपाईँको एट the same time सिनियर्सहरू जसले चाहिँ फुटबल है जुन चाहिँ हाम्रो one of the most popular sports in the world है र हाम्रो स्टेटमा पनि एकदमै फलोइङ छ है, तपाईँहरूलाई अपिल गर्दछु कि तपाईँहरू सम्पूर्ण आएर यो स्पोर्ट्स एक्स्ट्राभेगेन्जाको मजा लिइदिनुहोस् है, यो फुटबल टुर्नामेन्ट हेरिदिनुहोस् र इन्जोय गरिदिनुहोस् है। यो साथसाथै अर्को कन्सेप्ट र अर्को स्पोर्ट्स हाम्रो यो टुर्नामेन्टमा के जोडिँदैछ भन्दाखेरि यही टुर्नामेन्टको 8 नोभेम्बरमा चाहिँ तपाईँको म्याराथन पनि अर्गनाइज गरिनेछ। म्याराथनको नेम टाइटल छ च्याखुङ रन। यो सोरेङ डिस्ट्रिक्ट वरिपरि रन गरिन्छ। यो म्याराथनको तिनवटा क्याटेगोरिज छ है। हाफ म्याराथन हो firstly 21 kilometers, then 10 kilometers and 5 kilometers of fun run. यो तिनवटा क्याटेगोरीमा यो म्याराथन कुदाइनेछ है। यो पनि एकदम यो आइडिया र इनिसिएटिभ हाम्रो माननीय क्षेत्र विधायक श्री आदित्य गोले सरको पर्सनल पुसबाट चाहिँ यो एफर्ट आएको है। उहाँ एकदमै तपाईँको जुन चाहिँ दिल्लीमा हुने वेदान्त के अरे दिल्ली म्याराथनहरू सबै कुदेर सायद आज पनि उहाँ म्याराथन कुदेर बस्नु भएको छ है। उहाँ एउटा एम्बेसेडर, हाम्रो स्टेटको एम्बेसेडर पनि भन्दा हुन्छ हेल्थ एन्ड फिटनेसको। आफूलाई पनि एकदमै फिट राख्नुहुन्छ, हामीलाई पनि इन्सपायर गर्नुहुन्छ फिट बस्नु है। मैले पनि उहाँकोबाट धेरै कुराहरू सिकेको छु फिटनेस र अब के भन्ने हेल्थको विषयमा। सो उहाँको इनिसिएटिभमा चाहिँ यो म्याराथन रन गरिनेछ र यसको क्याटेगोरी अनुसारले है इभन बाहिरबाट पनि एथलिट्सहरू चाहिँ आएर पार्टिसिपेट गरोस् भनेर तपाईँको प्राइज मनीहरू पनि एकदम ह्यान्डसम राखिएको छ है। प्राइज मनी मेन्सन गर्दाखेरि तपाईँको मेन एन्ड वुमन दुईवटा क्याटेगोरीको सेपरेटली तपाईँको 21 किलोमिटर्सको हाफ म्याराथनमा winners first place 50,000, second place 30,000 र थर्ड प्लेस 20,000 रुपिसको नगद पुरस्कार राखिएको छ। Men women both different separate categories. Even 10K म्याराथनमा पनि मेन एन्ड वुमनको क्याटेगोरीमा 30,000 for the winner, 20,000 rupees for second र 10,000 थर्डको लागि राखेको छ मेन वुमन दुईवटा क्याटेगोरिज। यो समेत 5 किलोमिटर्सको फन रनमा चाहिँ तपाईँको top officers of the district with retired employees र सिनियर सिटिजन्स इभन जुनियर किड्सहरूलाई पनि पार्टिसिपेट गर्ने र गिफ्ट ह्याम्पर्सहरू उहाँलाई पनि पेस गरिनेछ। यो साथसाथै तपाईँको यो म्याराथनको एउटा कल्चरलाई चाहिँ प्रमोट गर्नु लागि चाहिँ सरकै कन्सेप्टपट्टिबाट चाहिँ यसपालि हामी के इन्ट्रोड्युस गर्दैछौँ भन्दाखेरि सायद अरू जग्गा पनि इन्ट्रोड्युस भइसकेको छ। फर्स्ट सेकेन्ड थर्डलाई मात्रै होइन, सम्मानित चाहिँ हामी होल कुद्ने सबै जतिजनाले पार्टिसिपेट गरेर फिनिस गर्छ उहाँहरूलाई सबैलाई मेडल र सर्टिफिकेट दिनेवाला छौँ। साथसाथै टप 13 पार्टिसिपेन्ट्स मानिलिनुहोस् 21Kमा फर्स्ट सेकेन्ड थर्ड आयो, त्यसको बाद पनि लास्ट आफ्टर that 10वटा participants that is top 13 जो आउँछ उनीहरूलाई पनि 5-5 थाउजन्ड इचको एउटा कन्सोलेसन राखिनेछ। सो that एउटा म्याराथनको तपाईँको के भन्नु यो स्पोर्ट्स र यो खेलको चाहिँ एउटा इन्करेजमेन्ट आओस् भनेर। यो साथसाथै तपाईँको यो टुर्नामेन्टमा तपाईँको हाम्रो बडिङ अन्टरप्रेनर्स र सोरेङ डिस्ट्रिक्ट चाहिँ हाम्रो के अरे अनरेबल चिफ मिनिस्टर सरको डिरेक्सनमा र हाम्रो अनरेबल एमएलए सरको डिरेक्सनमा चाहिँ हाम्रो Soreng district tourism development association जुन चाहिँ फर्म गरेको छ त्यो कारण चाहिँ सोरेङ डिस्ट्रिक्टलाई चाहिँ हामी यो नेसनल म्याप र वर्ल्ड म्यापमा टुरिज्म म्यापमा लिने चाहिँ यो वर्ष अगाडिदेखि नै धेरै धेरै प्रयास गरिरहेको छौँ। हामी धेरै धेरै टिटिएफ पनि गइसकेको छौँ र त्यस्तो टुरिज्म रिलेटेड अन्टरप्रेनरसिप र एसएचजीहरूलाई प्रमोट गर्नु लागि चाहिँ यो 18th LD Kaji मेमोरियलको भेन्यूमा चाहिँ तपाईँको एसएचजी स्टल्सहरू जहाँ चाहिँ only unique presentation, for example टोटल तपाईँको लोकल कुजिन्स है, total local products from all different SHGs of the district. At the same time तपाईँको हाम्रो स्वयं हाम्रो क्षेत्र विधायक सरको पनि एउटा युनिक स्टल रहनेछ र जतिवटा टुरिज्म रिलेटेड अन्टरप्रेनर्सहरू छ उहाँहरूलाई स्टल यहाँ प्रोभाइड गरेर चाहिँ तपाईँको एउटा सानो तपाईँको फेयर, एउटा फेयर पपअप स्टल जहाँ क्याफेजहरू हुन्छ, बडिङ एन्टरप्रेनर्सहरू जसले बेकरिजहरू सुरु गरेको छ उहाँहरूलाई एन्करेज गर्नु लागि एसएचजीको लागि एउटा सेपरेट स्टल पनि राखेको छ। सो मेन यो तिनवटा तपाईँको जुन चाहिँ हामीले नयाँ कन्सेप्ट लगाएको छौँ है, म्याराथन हुनु त पुरानै हो तर भए पनि हाम्रो डिस्ट्रिक्टमा I think this is one of the first times जहाँ चाहिँ म्याराथनको के अरे एउटा टुर्नामेन्ट हामीले होस्ट गर्दैछौँ। At the same time football जुन चाहिँ प्राइमेरी हाम्रो टुर्नामेन्ट त बसिगयो, यो साथसाथै युनिक प्रेजेन्टेसन एसएचजिज र अन्टरप्रेनर्सको जे जे छ यो टुर्नामेन्टको 30 to 9th चाहिँ पेस गरिनेछ। यो तपाईँको बेसिक डिटेल्स हाम्रो टुर्नामेन्टको। यसको उपरान्त है यो टुर्नामेन्टले के भ्याल्यु दिन्छ है, यो टुर्नामेन्ट खालि फुटबल प्रेमीको लागि मात्रै हो कि होइन र त्यसको उपरान्त अझै के एडिसनल भ्याल्यु हामीलाई सोसाइटीलाई र आउने दिनहरूमा हाम्रो युथ्सहरूलाई दिन्छ, कसरी दिन्छ, कहिले दिन्छ, यो भन्नु लागि चाहिँ स्वयं हाम्रो म यो माइक चाहिँ हाम्रो एपिएस सर हाम्रो सोरेङ डिस्ट्रिक्टलाई ह्यान्डओभर गर्दैछु। Thank you.
सम्पूर्ण मिडियामा आबद्ध हुनुभएका मिडियाकर्मी साथीहरूलाई नमस्कार। सँगसँगै तपाईँहरूको च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। अनि हामीले सुन्दै आइरहेको छौँ 18th LD Kaji Memorial Gold Cup Football Tournament 2025 जुन च्याखुङको खेला मैदानमा भइरहेको छ र यहाँहरू सबैलाई हामी नम्रताको साथ, आदरको साथ, सम्मानको साथ स्वागत गर्न चाहन्छौँ। कारण त्यो टुर्नामेन्ट धेरै भव्यताको साथमा भइरहेको छ। त्यो टुर्नामेन्ट चाहिँ अवश्य नै हामी स्वर्गीय एलडी काजी जो सिक्किमका प्रथम मुख्यमन्त्री हुनुहुन्छ अनि सिक्किमे जनता अथवा सिक्किमदेखि बाहिरका मानिसहरूले उहाँलाई प्रजातन्त्रको पिता भनेर पनि चिन्ने गर्छ र उहाँलाई अवश्य नै त्यो एउटा सम्मानको साथ हामीले त्यो कार्यक्रम गरिरहेका छौँ। तर त्यो सँगसँगै हामीले विशेष गरी हामीले जानेको कुरा छ, भारतवर्षमा 112वटा डिस्ट्रिक्ट्सहरूमा सोरेङ जिल्ला पनि एउटा एसपाइरेसनल डिस्ट्रिक्ट हो र सोरेङ जिल्लालाई पनि वर्तमान सरकारले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबको नेतृत्वमा रहेको सरकारले सोरेङ जिल्लालाई पनि बढोत्तरी गर्न चाहनुहुन्छ, विभिन्न क्षेत्रमा वृद्धि गर्न चाहनुहुन्छ र अरू जिल्ला सँगसँगै at par with other districts उहाँले काम गरिराख्नु भएको छ। अनि यो हाम्रो मुख्य औचित्य यो कार्यक्रमको अथवा गोल्ड कपको मुख्य औचित्य चाहिँ हो सोरेङलाई पनि एउटा टुरिज्म क्षेत्र मार्फत अरू डिस्ट्रिक्टहरूको तुलनामा ल्याउनु हो र त्यसले गर्दाखेरि त्यो कार्यक्रम अवश्य नै हाम्रो खेलप्रेमी दर्शकवृन्द र खेलाडी भाइहरूको दक्षतालाई बढाउनु हो हाम्रो मुख्य उद्देश्य, मुख्य औचित्य। तर त्यो सँगसँगै हाम्रो सोरेङ डिस्ट्रिक्टलाई पनि टुरिज्मको म्यापमा ल्याउनु अनि टुरिज्मको क्षेत्रमा चिनाउनु, किन भन्दा सोरेङमा अथवा च्याखुङमा जुन चाहिँ ठाउँमा यो कार्यक्रम भइरहेको छ त्यहाँबाट माउन्ट कञ्चनजङ्घाको रमणीय दृश्य त्यहाँबाट देख्न सकिन्छ र टुरिज्म प्रस्पेक्टमा हेर्नुपर्दा पनि धेरै यस्तो ठाउँहरू छ सोरेङ डिस्ट्रिक्टमा जुन ठाउँहरू चाहिँ टुरिस्टहरूले अवश्य नै मन पराउने गर्छ। अनि यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो यो कार्यक्रमको। र म विशेष गरी सबै आदरणीय सिक्किमेली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आमन्त्रणा जनाउन चाहन्छौँ। एक त हामी त्यहाँ गएर विटनेस बनिदिँदाखेरि स्वर्गीय एलडी काजी साहबलाई सम्मान पुग्छ, त्यो सँगसँगै हामीले सिक्किमलाई कसरी टुरिज्म क्षेत्रमा अगाडि बढाउनु त्यसलाई पनि धेरै ठुलो टेवा पुग्छ भन्दै म फेरि पनि सम्पूर्ण दर्शकवृन्दलाई तपाईँहरू आएर सोरेङ जिल्लामा एकचोटि घुमेर र च्याखुङमा जुन चाहिँ भइरहेको हाम्रो 30 तारिकदेखि 9 तारिक नोभेम्बरसम्म हाम्रो फुटबलको आयोजना छ र त्यसमा सहभागिता जनाइदिएर यो कार्यक्रमलाई अझै सफलीभूत तुल्याइदिने पनि म बिन्ती गर्न चाहन्छु। Thank you.
टुर्नामेन्टको प्राइज मनी रहेको छ तपाईँको विनर्सलाई 10 लाख रुपियाँ नगद पुरस्कार छ भन्दा रनर्स अपलाई 5 लाख रुपिस, 5 लाख रुपियाँ पुरस्कार छ।
र जुन चाहिँ तपाईँहरूले टुर्नामेन्टहरू पनि कतिजना वुमेन्स टिमहरू पार्टिसिपेट गर्छ, किनभने यो नेसनल र इन्टरनेसनल लेभलमा छ नि त, र वुमेन्स टिम्सहरू पनि गर्नुभएको छ।
यस, वुमेन्स टिम यसपालि चाहिँ तपाईँको हाम्रो वुमेन्सको पार्टिसिपेसन छैन, किनकि अघि भनेकै जस्तो यो आफ्टर ब्रिफ ग्याप हामीले यो अर्गनाइज गरेको हो। त्यसले गर्दाखेरि अब यो टुर्नामेन्टलाई एभ्री इयर एनुअली यो टुर्नामेन्ट तपाईँको अर्गनाइज हुँदै जान्छ। सो एनुअली हामी एडिसन्सहरूमा चाहिँ तपाईँको women's team, maybe junior category र युथहरूलाई इन्करेज गर्नु लागि मेबी स्कुल लेभलको पनि हामी ग्रेजुअली यो अब टुर्नामेन्ट अगाडि बढ्दै जाँदाखेरि एनुअली हामी यो एडिसन एड गर्दै जान्छौँ।
लास्ट इयर भएको थियो यो टुर्नामेन्ट?
लास्ट
यो के एन्ट्री फी लाग्छ कि फ्री फर स्पेक्टेटर्स?
यो स्पेक्टेटर्सको लागि totally free. This is even एउटा अझ एउटा अनाउन्समेन्ट, म्याराथनको लागि पनि रेजिस्ट्रेसन is totally free.
Free.
तपाईँको अब यो डिजिटल पेजेसहरूमा सायद तपाईँहरूकै मिडिया पेजेसहरूबाट हामी म्याराथनको होल पेपर सर्कुलेट गर्नेवाला छौँ। त्यो होल पेपरमा चाहिँ क्युआर कोड हुन्छ, त्यो स्क्यान गरेपछि तपाईँको गुगल फर्म्स हुन्छ, गुगल फर्म्सबाट तपाईँले रेजिस्टर गर्दा भइगयो, फ्री रेजिस्ट्रेसन हो तपाईँको।
कति वर्षको बादमा चाहिँ टुर्नामेन्ट?
यो
19, 20, 19मा अन्तिम होइन,
यो
2019 लास्ट टुर्नामेन्ट तपाईँको।
लास्ट हो, त्यहाँदेखि यता।
आफ्टर 6 इयर्स।
एकछिन, एक्सक्युज मी, यहाँ फ्यामिलीबाट पनि हुनुहुन्छ।
फ्यामिलीबाट पनि हुन्छ, अलिकति केही शब्द राख्नु।
सबैलाई नमस्कार। कैसाको म नाति, मेरो नाम चाहिँ कर्म सोनम शेर्पा। अन्त खास कुरो चाहिँ हाम्रो फ्यामिली तर्फबाट हाम्रो सिएम साहबलाई धेरै धेरै धन्यवाद। अन्त हाम्रो एमएलए साहबलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट चाहिँ खालि त्यति धन्यवाद छ, उहाँलाई फुल धन्यवाद दिन चाहन्छु।